भुन्टीले साह्रै दुःख पाइरहेकी छिन्, किनभने अब फेरि दुःख पाउने पक्का भएको छ। ती भूपेन्द्रले अब कुरा बुझ्ने छैनन्। ती भूपेन्द्र र भुन्टीको सम्बन्ध पनि बिग्रने पक्का भएको छ। दर्शकवृन्द, भुन्टीलाई जसरी भए पनि परिवारले गलतै देखाउने भएका थिए र यति बेला हुँदा हुँदा भुन्टीले आफूले पनि गल्ती गरेकी छन्। घरका परिवार कसैलाई पनि नसोधिकन त्यो जसरी गहना बेचेर आफ्नी आमालाई सहयोग गरेकी थिइन् उपचारको लागि, त्यसैको कारणले फेरि भुन्टीले दुःख पाउने भएकी छन्। दर्शकवृन्द, के साँच्चै नै भुन्टीले कहिले पनि सुख नपाउने हुन् त? साना साना गल्तीको कारणले पनि यति बेला भुन्टीले दुःख पाइरहेको हामीले देखेका छौँ। जब हस्पिटलबाट फोन आएर तनाव र टेन्सनमा थिए भूपेन्द्र भने ती महिलाले फोन गरेकी थिइन्, उनको श्रीमानलाई हस्पिटलबाट निकाल्नको लागि 4.5 लाख पैसा चाहियो भनेर जसरी फोन गर्दै गर्दा भूपेन्द्र अत्तालिएका थिए। भूपेन्द्रले मागुन् पनि कता मागुन् दर्शकवृन्द, उनले माग्ने ठाउँ पनि कहीँ छैन। आफ्नो दाइले लाखौँ रुपियाँ करोडौँ रुपियाँ लगाइदिएर बिजनेस गरेका भूपेन्द्रले त्यो सबै बिजनेस चौपट भएको पछि र डुबेपछि उता भुवन पनि रिसाइरहेका छन्। अब उनीसँग माग्ने बाटो छैन। उनले एउटा मात्र विकल्प देखेका थिए, भुन्टीको गहना बेचेर पैसा तिर्ने र त्यो मान्छेलाई निकाल्ने अनि पछि काम गरेर किनिदिउँला नि भन्ने प्लान जसरी बनाएका थिए दर्शकवृन्द, त्यो हेर्दै गर्दाखेरि त्यो प्लान बनाएर भुन्टीसँग सल्लाह गर्न जाँदै गर्दा भुन्टी धेरै बेर बोल्दैनन्। भूपेन्द्रले सोधिरहन्छन् गहना कहाँ छन्, त्यो गहना बेचेर अब ऋण तिर्नु पर्यो, त्यो व्यक्तिलाई निकालिदिनु पर्यो, नत्र भने त बर्बाद हुने भयो भन्दै गर्दा त्यहाँ भुन्टी भने नबोली नबोली बसेकी थिइन्। हो दर्शकवृन्द, उनी नबोली नबोली बस्दै गर्दाखेरि साँच्चै नै यति बेला भुन्टी भने निकै तनावमा थिइन्, किनभने त्यो गहना उनले कहीँ नभएर बेचेर आफ्नो आमालाई उपचारको लागि पैसा दिएकी थिइन् दाईलाई। दर्शकवृन्द, कौसीमा गएर बसिरहेकी भुन्टी निकै खुसी थिइन्। आफ्नो दाईले फोन गरेर भनेका थिए कि आमालाई अब डिस्चार्ज गर्ने भयो, अब छिट्टै नै निकाल्ने भयो भन्दै गर्दा निकै नै खुसी भएकी भुन्टी केही समयपछि फेरि आँसु र रोदनमा परिणत भयो। उनको खुसी धेरै बेर टिक्न सकेन दर्शकवृन्द, किनभने भुन्टी यस्तै पात्र हुन्, उनी खुसी हुनलाई कुनै ठाउँ लेखिएको छैन। दर्शकवृन्द, सानो तिनो कुराहरू पनि भुन्टीमाथि आरोप लाग्ने गर्छ र परिवारका सदस्यले सधैँभरि भुन्टीको खेदो खनेका हुन्छन् भने यति बेला त हुँदा हुँदा भुन्टी आफैले गल्ती गरेकी छन्। दर्शकवृन्द, हो साँच्चै नै यति बेला भुन्टीले अब कस्तो गरेर पार लाउलिन्, कसरी पैसा तिरेर ती व्यक्तिलाई निकाल्लान्। साँच्चै नै अब हामीले भुन्टी सिरियलको कथावस्तु कता जाला त दर्शकवृन्द। उता भूमिकाको बिहे हुने लगभग पक्का भएको छ भने बालकुमारीले भने अब बिहे गर्ने भनेर उनका श्रीमानलाई पनि मनाइसकेको अवस्था छ दर्शकवृन्द। हो साँच्चै नै यति बेला भुन्टी सिरियल हेर्दै गर्दा पक्कै पनि सबैको मनमा एउटा प्रश्न उठिरहन्छ कि भुन्टीले जहिले पनि किन दुःख पाइरहेकी छन् त, भुन्टीलाई सधैँ दुःख किन दिइरहेको छ दर्शकवृन्द। हो योबाट छुटकारा पक्कै पाउनुपर्छ। भूपेन्द्रले सबै कुरा बुझ्नुपर्छ र उता भूमिकाको बिहे हुनको लागि पनि सबैको सहमति चाहिन्छ। दाईहरूले के भन्लान् र भूमिकाको बिहे रोक्नको लागि अब निकै धेरै मान्छेहरू खडा हुनेछन् र उनको बदनामी बेइज्जत गर्नको लागि पनि अगाडि सर्नेछन्। उता टोकले र पूर्णिमाको सम्बन्ध पनि दर्शकवृन्द अब के होला त, आमालाई निको भइसकेपछि जान्छु भनेका टोकलेले अब साँच्चै नै पूर्णिमालाई लिएर आउलान् या सम्बन्ध कस्तो होला त दर्शकवृन्द, त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड हेर्नुपर्ने हुन्छ भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।